त्यही प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, तपाईँ गिरिबन्धुको झोले, तपाईँ टेराम्याक्सको झोले, तपाईँ वाइट बोडीको झोले, तपाईँ बालुवाटारको झोले, तपाईँ यो देशको उम्नीकाण्डको झोले, एनसेलको झोले र यो देशभरिको भ्रष्टाचारीको मुख्य झोले। देशमा भ्रष्टाचार गर्ने, अपराध गर्ने अनि मान्छेले झोले हो भन्दाखेरि म झोले हुँ भनेर प्रधानमन्त्रीले भन्ने। त्यही भएर प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, तपाईँ गिरिबन्धुको झोले, तपाईँ टेराम्याक्सको झोले, तपाईँ वाइट बोडीको झोले, तपाईँ बालुवाटारको झोले, तपाईँ यो देशको उम्नीकाण्डको झोले, एनसेलको झोले र यो देशभरिको भ्रष्टाचारीको मुख्य झोले। त्यो भावनाले हामीले तपाईँको झोलामा यहीँ चाहिँ भनेका छौँ। यस्तो यो अहिले कस्तो भइदियो भने यो देशमा गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्री खड्गप्रसाद ओलीको झोलेमा झोलाभित्रै बास भयो। हस्, धन्यवाद।
अन्य एउटा प्रश्न,
मानिस एउटा प्रश्न मेरो पनि छ, जुन अब हृदेन्द्रलाई अधिकारी बनाएर लैजाने भन्ने कुरा चलिरहेको छ, त्यही हिसाबमा अहिले सार्वजनिक कार्यक्रम
अबको राजा को भन्ने ज्ञानेन्द्र शाह कि?
अबको राजा ज्ञानेन्द्र शाहलाई बनाउन अब हृदयेन्द्रलाई बनाउने भन्ने कुरा छ।
हृदयेन्द्रलाई लिएर जानु भएको छ, त्यही मोरालिटी अनुसारको यो रणनीति अन्तर्गतको यो देश दौडा हो कि के हो यो?
होइन, यसो छ, यो त जनताले फैसला गर्ला नि है।